विज्ञान र प्रविधिको क्षेत्रमा लगानी बढाउन उपराष्ट्रपति पुनको सरकारलाई सुझाव। वैज्ञानिकहरुको पलायन रोक्न प्रविधिको क्षेत्रमा प्रयाप्त लगानी गर्नुपर्ने भनाई। नेपालमा बैंकिङ सेवाको पहुँच तीव्र गतिमा विस्तार। 1 करोड नेपालीका 2 वटा बैंक खाता, निक्षेप खाता खोल्नेको संख्या झण्डै 3 करोड। र स्पेनको म्याड्रिडमा नेपाली उत्पादनहरुको प्रदर्शनी। 3 दिने प्रदर्शनीमा नेपालका 35 व्यवसायी सहभागी। भ्रमण वर्षको बारेमा जानकारी दिने छुट्टै स्टल।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको। केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उपराष्ट्रपति नन्दबहादुर पुनले विज्ञान प्रविधिको क्षेत्रमा लगानी तथा बजेटमा उल्लेखनीय वृद्धि गर्न सरकारको ध्यान आकर्षण गराउने दावी गर्नुभएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र राष्ट्रिय युवा परिषद नेपालको संयुक्त पहलमा सोमबारबाट सुरु भएको 3 दिने सम्मेलनमा उपराष्ट्रपति नन्दबहादुर पुनले सरकारले विज्ञान तथा प्रविधिको क्षेत्रबाट ठूलो अपेक्षा राखेको भन्दै सरकारले पर्याप्त लगानी गर्नुपर्ने बताउनु भएको हो। सरकारले चालु वर्षमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको लागि छुट्याएको कुल बजेट 0.25% रहेको भन्दै बजेट बढाउनु पर्ने बताउनु भएको छ। सरकारले छुट्याएको बजेटबाट कर्मचारीमा तलब भत्ता पुग्ने भन्दै बजेट बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको हो। नास्टका लागि छुट्याएको भन्दै उपराष्ट्रपति पुनले विज्ञान प्रविधिको अनुसन्धान, खोज तथा आविष्कारको क्षेत्रमा लगानी गर्ने तथा बजेटमा वृद्धि गर्नु अहिलेको आवश्यकता रहेको भन्दै सरकार गम्भीर हुनुपर्नेमा जोड दिनुभयो।
मैले सुनिरहेको छु कि हाम्रा कतिपय वैज्ञानिक मित्रहरू उचित जिम्मेवारी नपाएको भनेर विदेशतिर लागिराख्नु भएको छ। यो जिम्मेवारी अभावमा, उचित वातावरणको अभावमा विदेशतिर लाग्नुपर्ने समय यो पक्कै पनि होइन। बरु विदेशमा रहेर वैज्ञानिक खोज अनुसन्धान गरिरहनुभएका नेपाली वैज्ञानिक मित्रहरू मातृभूमि फर्कने समय हो र देशको लागि योगदान गर्ने समय हो भन्ने लाग्छ। नेपाली वैज्ञानिकहरूले देशमै बसेर काम गर्न राज्यको तर्फबाट कस्तो वातावरण बनाउनु पर्ने हो त्यो राज्यले गर्न सक्नु पर्दछ। म सबै विदेशमा रहनुभएका वैज्ञानिक मित्रहरूलाई देशमा फर्कन अनुरोध गर्दछु।
नेपाली वैज्ञानिकहरू उचित जिम्मेवारी नपाएका कारण विदेश पलायन हुने भन्दै सरकार यस विषयमा गम्भीर हुनुपर्ने बताउनु भएको छ। राज्यले उचित वातावरण बनाउनु पर्ने भन्दै वैज्ञानिकहरूलाई स्वदेशमै बसेर विज्ञान तथा प्रविधिको विषयमा काम गर्न अग्रसर गर्नुपर्ने बताउनुभयो। विज्ञान प्रविधि तथा नवप्रवर्तकहरूको क्षेत्रमा अपेक्षित सफलता हासिल गर्न नसकेको भन्दै यसतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनुभयो। 2019को भूमण्डलीय नवप्रवर्तनात्मक सूचकाङ्कमा तल रहेको बताउनु भएको छ। 2018मा 97 र 17 स्थानमा रहेको भारत र चीन यस वर्ष 52 र 14 स्थानमा उक्लिएको र नेपाल 2018मा 108औं स्थानमा रहेको र यस वर्ष 109औं स्थानमा रहेको बताउनुभयो। समृद्धिका लागि अनुसन्धान र नवप्रवर्तन मूल नारा साथ सञ्चालन भएको अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनमा 20 देशबाट युवा वैज्ञानिक सहभागी भएका छन्। विज्ञान, प्रविधि र नवप्रवर्तनका क्षेत्रमा लागेका युवामा भएका ज्ञान, अनुभव, सिप र क्षमता आदान प्रदान गर्न स्वदेश तथा विदेशमा रहेका करिब 300 जना युवा वैज्ञानिक सहभागी भएका छन्। सम्मेलनले भविष्यमा सरकारलाई नीति तय गर्न महत्त्वपूर्ण सहयोग पुग्ने अपेक्षा गरिएको छ।
नेपालमा बैंकिङ सेवाको पहुँच विस्तार भएको केन्द्रीय बैंकले जनाएको छ। राष्ट्र बैंकको अनुसन्धान विभागले सार्वजनिक गरेको एक अध्ययन अनुसार केही समय अघिसम्म 40%मा रहेको बैंकिङ सेवाको पहुँच अहिले बढेर करिब 60.9%मा पुगेको हो। साथै बैंकिङ कारोबारमा संलग्न मध्ये करिब 1 करोड नेपालीका 2वटा बैंक खाता रहेको पाइएको छ। नेपालको बैंक वा वित्तीय संस्थाहरूमा 2,78,67,000 निक्षेप खाता खोलिएको केन्द्रीय बैंकको अध्ययनले देखाएको छ। तर यी खातामध्ये धेरै खातावाला दोहोरिएका पनि छन्। अध्ययन अनुसार बैंक तथा वित्तीय संस्थामा निक्षेप खाता खोल्ने मध्ये दोहोरो खाता भएका र विदेशी नागरिकताको खाता संख्या घटाउँदा 1,80,000 नेपालीको व्यक्तिगत बचत खाता रहेको छ। अघिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थाको शाखा तीव्र गतिमा विस्तार भइरहेको भन्दै अध्ययनले विगत 4 वर्षको अवधिमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या दोब्बर भई 2076 साउनमा 8,805 पुगेको जनाएको छ। 2075 असारमा बैंक तथा वित्तीय संस्थाहरूको शाखा संख्या 6,650 रहेको थियो। यस्तै अहिले बैंक वा वित्तीय संस्थाको एक शाखाले 3300 मानिसलाई बैंकिङ सुविधा दिइरहेको अध्ययनले देखाएको छ। साथै स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुर्याउने राष्ट्र बैंकको योजना अनुरूप गत भदौ मसान्तसम्ममा 739 स्थानीय तहमा वाणिज्य बैंकको शाखा पुगेको छ। तर अझै पनि 14 स्थानीय तहमा बैंकको शाखा पुगेको छैन। बैंक तथा वित्तीय संस्थाहरूको एटिएम बुथको संख्या उल्लेख्य वृद्धि हुँदै 2076 असार मसान्तमा 3316 पुगेको छ। अघिल्लो असार मसान्तमा बैंक तथा वित्तीय संस्थाहरूको एटिएम बुथको संख्या 2791 रहेको थियो। स्पेनको राजधानी म्याड्रिडमा नेपाली उत्पादनहरूको प्रदर्शनी भएको छ। नेपाल अन्तर्राष्ट्रिय प्रदर्शनी संघ र स्पेनको फाउन्डेसन लुम्बिनी ग्रान्डको सहकार्यमा स्पेनको म्याड्रिडमा नेपाली उत्पादनहरूको 3 दिने प्रदर्शनी भएको हो। अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाली उद्योगी व्यवसायीहरूले उत्साहजनक सहभागिता जनाएका छन्। प्रदर्शनीमा नेपाल र स्पेनका साना तथा मझौला व्यवसायीका उत्पादनदेखि आआफ्ना भाषा, धर्म, कला, संस्कृति झल्किने स्टल राखिएको थियो। एक्सपो टुराल 2019 नाम दिएको प्रदर्शनीमा नेपालबाट 35 व्यवसायी सहभागी भएका थिए। प्रदर्शनीमा नेपालको पर्यटकीय क्षेत्र, पर्वतारोहण सम्बन्धी जानकारीका साथै भ्रमण वर्ष 2020 का बारेमा जानकारी दिने छुट्टा छुट्टै स्टल राखिएको थियो। आयोजक नेपाल अन्तर्राष्ट्रिय प्रदर्शनी संघले प्रदर्शनीमा सहभागी भएका नेपाली उत्पादनले नेपालको पर्यटन, कला, संस्कृति, परम्परा, कृषि तथा व्यापार व्यवसायलाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचय गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास लिएको छ।
नेपालको उत्पादनहरू जसमा चाहिँ नेपालीहरूको पसिना, नेपालीहरूको मेहनत पनि परिरहेको हुन्छ, त्यसलाई पनि प्रचार प्रसार गर्न सकिन्छ। अर्कोतर्फ नेपालले यस्तो प्रदर्शनीहरूमा सहभागी भएपछि आर्थिक रूपमा पनि केही लाभ लिन सकिन्छ, जसले गर्दाखेरि देशलाई पनि केही देशको लागि पनि हामी केही चाहिँ रोयल्टीहरू तिर्ने अवसर चाहिँ प्राप्त हुन्छ। त्यस कारणले यस्तो जुन प्रदर्शनीहरू छ, यो प्रदर्शनहरूलाई चाहिँ प्राइभेट सेक्टरले मात्र नभइकन नेपाल सरकारको तर्फबाट पनि सहकार्य गरेर सहभागी हुन सक्यो भने यो अझ राम्रो हुन्छ।
प्रदर्शनीको उद्घाटन गर्दै लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरीले प्रदर्शनीले पर्यटन वर्ष 2020लाई सफल पार्न महत्त्वपूर्ण सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा फाउन्डेसन लुम्बिनी ग्रान्डका अध्यक्ष जोसेफ म्यानुअल भिला नोभाले प्रदर्शनीले दुई देश बीचको व्यावसायिक सम्बन्ध विस्तार गर्नुका साथै विश्व शान्ति स्थापनाका लागि फलदायी हुने पनि बताउनुभयो। फाउन्डेसनले म्याड्रिडमा बुद्धको 5000 स्क्वायर फिटको मूर्ति बनाउँदैछ। मिनी लुम्बिनीको अवधारणा अनुसार झण्डै 1 हेक्टर क्षेत्रफलमा सो मूर्ति बनाउन लागि हो। साताको दोस्रो दिन सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 1.33 अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 1132.40 बिन्दुमा झरेको हो। कुल 145वटा कम्पनीका 6,08,000 किता सेयर 16 करोड 43 लाखमा कारोबार भएको छ। आज कारोबारमा आएका समूहमध्ये बैंकिङ, विकास बैंक, लघुवित्त, फाइनान्स र उत्पादन समूहमा गिरावट आएको छ भने बाँकी समूह बढेका छन्।
लगातार 3 दिनले उच्च रहेको प्रभु बैंकको सेयर कारोबारले निरन्तरता पाएको छ। आज यस बैंकको 1 करोड 89 लाख रुपैयाँ भन्दा बढी कारोबार भएको छ। समग्र परिसूचकमा गिरावट आएको दिन घोडाघोडी लघुवित्तका लगानीकर्ताहरूले कमाएका छन्। कम्पनीको सेयर मूल्य 4.81% बढेको छ। त्यस्तै एभरेस्ट बैंकका संस्थापक लगानीकर्ताहरूले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले घटेको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विज्ञान र प्रविधिको क्षेत्रमा लगानी बढाउन उपराष्ट्रपति पुनको सरकारलाई सुझाव। वैज्ञानिकहरुको पलायन रोक्न प्रविधिको क्षेत्रमा प्रयाप्त लगानी गर्नुपर्ने भनाई। नेपालमा बैंकिङ सेवाको पहुँच तीव्र गतिमा विस्तार। 1 करोड नेपालीका 2 वटा बैंक खाता, निक्षेप खाता खोल्नेको संख्या झण्डै 3 करोड। र स्पेनको म्याड्रिडमा नेपाली उत्पादनहरुको प्रर्दशनी। 3 दिने प्रर्दशनीमा नेपालका 35 व्यवसायी सहभागी। भ्रमण वर्षको बारेमा जानकारी दिने छुट्टै स्टल। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।